हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फोर्थ सेमेस्टरमा रहेको concrete technology and masonry design भन्ने हाम्रो सब्जेक्ट अन्तर्गत रहेर चाहिँ डिजाइन अफ मेसनरी पार्टबाट चाहिँ न्युमेरिकल भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको प्रिबोर्ड 2025मा सोधेको क्वेसन छ। क्वेसन नम्बर 12मा यो मात्रै अलिकति फरक तरिकाले सोधेको छ, नत्र अरू सबै हामीले योभन्दा अगाडि टाइप वानदेखि टाइप 14सम्म हाल्ने क्रममा सबै हालेको त्यो नै सोधेको छ। सो मैले प्रिबोर्डको क्वेसन पेपर पनि सोल्युसन गरिरहेको छु, जस्ट हाम्रो डिजाइन अफ मेसनरी पार्टको मात्रै है त। सो अब क्वेसन नम्बर 12मा हामीलाई यो सोधेको छ। के सोधेको छ भन्दाखेरि डिजाइन इन इन्टरनल है त, design an interior wall AB, just figure दिएको छ, यो एबीको मात्रै डिजाइन गर्नु पर्यो, अरू जेसुको मलाई दियो तर एबीलाई मात्रै मैले हेर्नु पऱ्यो है त। Of two storey building with RCC slab of effective span भनेको 2.65 meter, effective span 2.65 छ आरसिसी स्ल्याबको। The wall is 3.6 meter long and is stiffened at the ends by 100 mm thickness intersecting wall C figure भनेको यो यहाँबाट इन्टरसेक्टिङ वाल, यहाँबाट इन्टरसेक्टिङ वालले दुवैपट्टि मलाई स्टिफन गरेको छ अरे, कन्डिसन यो छ। एन्ड अनि end by 100 mm thickness intersecting wall, अनि the ceiling height of each floor is, each फ्लोरको चाहिँ 3 मिटर छ अरे। लोड फ्रम फ्लोरबाट 5.96 kilonewton per meter square दियो, लोड फ्रम रुफबाट मलाई दियो 4.7 kilonewton per meter square दियो है त। र टु स्टोरी बिल्डिङको लागि भनिरहेको छ भनेपछि अरू केही पनि छैन यसमा। मैले हेर्नुपर्ने यो एबीवाला लेन्थलाई मात्र, एबीवाला मैले ब्रिक वर्कलाई मात्रै हेर्नुपर्ने भयो। भनेपछि एबीमा कुन छ? यो तल पनि मेरो क्रस वाल छ, यता पनि अथवा क्रस वाल इन्टरसेक्सन वालले स्टिफन गरेको छ दुवैपट्टिमा, यति मात्र फरक छ। सो लेन्थ भनेको 36 एमएम दियो, यो क्रस वालको थिकनेस पनि 100 दियो, यसको आफ्नै थिकनेस पनि क्वेसनले मलाई 100 एमएम दिएपछि मैले 100 एमएम नै मानेर गर्छु है त। सो फर्स्ट स्टेपमा selection of basic compressive स्ट्रेसमा basic साइजलाई, ब्रिक साइजलाई मैले मान्छु त्यही 200 इन्टु 100 इन्टु 100वाला माने मैले मोडुलर साइजलाई, किन थिकनेस 100 दिएको छ मलाई। सो क्रसिङ स्ट्रेन्थ मलाई 10मा 10 मान्दै मोर्टार टाइप M1 माने, थिकनेस अफ वाल भनेको 100 एमएम गिभन छ। अब फ्रम टेबल एटबाट हेर्दाखेरि basic compressive stress एफबीको भ्यालु हाम्रो 10 र M1 हुँदाको कन्डिसनमा 0.96 newton per mm square जहिले पनि। अब लोड सेकेन्डमा स्टेपमा लोड एन्ड स्ट्रेस क्यालकुलेसन। अब load from roof slab, roof स्ल्याबबाट भनेको 4.7 kilonewton per meter square दिएको छ। यसलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि 4.7 इन्टु मलाई जुन इफेक्टिभ स्पान दिएको छ नि, इफेक्टिभ स्पान चाहिँ डिभाइड बाई टू गर्नु पर्दो रहेछ। इफेक्टिभ स्पान भनेको डिभाइड बाई टू गर्नु पर्दो रहेछ, किनभने एउटा वाल छ भने यसमा वालको यतापट्टि आधा यतापट्टि आधा जाँदाखेरि हाम्रो के हुँदो रहेछ, स्ल्याबको लागि यसले चाहिँ आधा आधा लोड बेयर गर्दो रहेछ भन्ने हिसाबले चाहिँ 2.65 इफेक्टिभ स्पानलाई चाहिँ मैले डिभाइड बाई टू गरिदिएँ। डिभाइड बाई टू इन्टु यसको लेन्थ है त, यसको लेन्थ गर्दा पनि बल्ल मिटर स्क्वायर दुइटै मेरो काटिसक्यो। सो किलोमिटरमा मात्रै मेरो भ्यालु है त। लेन्थ त मलाई क्वेसनै दिएको छ 36 एमएम, 3.6 मिटर भनेपछि यति गर्दा 22.419 kilonewton आयो। अब लोड फ्रम फ्लोर भने है त 5.96 kilonewton per meter स्क्वायरमै दिएको छ। सो त्यही इफेक्टिभ स्पानमा टूले मल्टिप्लाई गर्यो, इन्टु लेन्थले गर्यो, इन्टु मलाई यो चाहिँ दिएको छ नम्बर अफ स्टोरी है त, फ्लोर है त, नम्बर स्टोर भन्दा पनि फ्लोर साइज भनेको दुई तला बनेको छ, दुई तला बनेको छ नि भनेपछि टपको त मेरो के भयो, रुफ भएको, यो त फ्लोर त एउटा मात्रै रहेछ नि त, भनेपछि अब इन्टु वान मात्रै रहेछ नम्बर अफ फ्लोर है त। यदि 28.4292 kilonewton आइसक्यो। यति आइसके पछाडि अब self weight wall निकाल्न सक्छौँ। 20 into cross area 0.1 thickness into length into storey height into number of storey, यति गर्दा 43.2 आयो। टोटल लोड भनेको तिनवटालाई जोडिदिने, 94.048 kilonewton आयो। अब compressive stress due to axial load FC निकाल्यो, डब्लु बाई ए हो, डब्लुको पनि भ्यालु मैले न्युटनमा हालिदिएँ, अपनमा एमएम हालिदिएँ। यति गर्दाखेरि 0.2612 newton per mm square आयो। अब स्टेप नम्बर थ्रीमा के छ हाम्रो? क्यालकुलेसन अफ पर्मिसिबल स्ट्रेस हो। एफसिबी निकाल्ने formula FB into K into KB into KS हो। सुरुमा यहाँबाट निकालौँ के को भ्यालु, त्यो भनेको हाम्रो एरिया रिडक्सन फ्याक्टर, त्यो भनेको अलमोस्ट वान हुन्छ, किन हाम्रो क्रस एरिया भनेको 0.2 meter स्क्वायरभन्दा ठुलो छ है त। यो छ भने अब एच बाई डब्लुको भ्यालु चेक गरौँ। हाम्रो ब्रिकको लागि 100 बाई 100 हो हाम्रो भने अहिले मोडुलर साइज मानेका छौँ। सो वान आयो, वान हुँदाको हाम्रो फ्रम टेबल नम्बर टेनबाट जानु होला, हाम्रो केपीको भ्यालु वान आउँदो रहेछ। कुन कन्डिसनमा जाने? हाम्रो टेबल नम्बर टेनमा जानु होला। मोर्टार टाइप चाहिँ हाम्रो सरी मोर्टार होइन, क्रसिङ स्ट्रेन्थ 10 मेगा पास्कल हुँदाखेरिको र यसको रेसियो चाहिँ वान हुँदाको कन्डिसनमा चाहिँ हाम्रो 1.1 आउँदो रहेछ केपीको भ्यालु होइन। अब यति भइसकेपछि एच इफेक्टिभ निकालौँ, त्यो भनेको 0.75 H हो, किन हाम्रो तल माथि फुल रिस्ट्रेन हो, 0.75 into height गरिदिउँ, यति आयो 2250 एमएम आयो। टी इफेक्टिभ लेन्थ इफेक्टिभ भनेको one times of zero L हो, किन हाम्रो बोथ साइडमा के छ, बोथ साइडमा चाहिँ हाम्रो क्रस वालले चाहिँ मेरो के छ, सपोर्ट गरेको छ होइन। त्यो कन्डिसनमा चाहिँ मेरो वान टाइम्स अफ एल नै हुन्छ, कोडबाट आउने कुरा 36 एमएम पनि आयो। सो टी इफेक्टिभ भनेको 110 एमएम जस्ताको जस्तै। अब यति हो भने एसआर निकाल्नु फर्मुला भनेको H effective by T effective, L effective T effective हो, दुइटैको भ्यालु हालिदिएँ। कुन सानो भ्यालु आयो? 20 वाला आयो। सो यसलाई म लिन्छु। सो एडप्ट एस 20.45, यसलाई नियरली इक्वल मैले 20 मानिदिएँ है त। अब इन्टरपोलेसन गर्दा पनि बेस्ट हुन्छ, तर मैले नियरली इक्वल नै मानिदिएको छु है त। इन्टरपोलेसन तिमीले चाहिँ गर्नु भने यति भयो। अब इसेन्ट्रिसिटीको भ्यालु त जेरो, यसमा ई बाई टीको रेसियो पनि जेरो, केही पनि बनाएको छैन। यो इसेन्ट्रिक लोडहरू केही पनि छैन भनेपछि हाम्रो यसमा इसेन्ट्रिसिटी आउँदैन है त। बेन्डिङ नआउने बित्तिकै इसेन्ट्रिसिटी जेरो हुन्छ। अब फ्रम टेबल नम्बर 10मा 9मा जाँदाखेरि अब ई बाई टीको रेसियो जेरो हुँदा र एसको भ्यालु 20 हुँदाको भ्यालु भयो केएसको भ्यालु 0.62 रहेछ। अब एफसिबी निकाल्ने formula FB into KA into KP into KS हो। हाम्रो आइसक्यो 0.6547 newton per mm square आइसक्यो। अब हाम्रो बाँकी र के नम्बर फोरमा चेक फर सेफ्टी मात्र है त। So FCB is greater than FCA आइसक्यो, हेन्स डिजाइन is safe आइसक्यो। यति नै हो। अब स्टेप नम्बर फाइभमा सकिन्छ। कन्क्लुजनमा ब्रिक साइज अब यति मानेका थियौँ, crushing strength 10, mortar type M1, thickness भनेको 100 mm यो सक्यो। यति नै, एकदमै सिम्पल छ। अब यहीसँग अरूमा सोधेको छ design a compound wall of height 2 meter up to the top of coping होइन, एन्ड एजुम विन्ड प्रेसर यति दिएको छ न्युटन पर एमएम स्क्वायरमा, and the safe bearing pressure हाम्रो 120 kilo meter square दिएको छ। यो चाहिँ मैले गरिनँ, किन यो चाहिँ हाम्रो पहिले भइसकेको कारणले मैले गरिनँ। कान्तिपुर सिटी कलेजकै प्रिबोर्ड सल्भ गर्ने क्रममा पनि हाम्रो कम्पाउन्ड आयो, भ्यालु मात्र फरक हो, सबै एउटै हो क्या। यो मैले गरिनँ। अर्को अब यो 13 नम्बरमा IS मेथडको पनि सोधेको छ। यो वाला पनि छुट्टै IS मेथडको तपाईँले टाइप टू भिडियो हेर्नुहुन्छ भने यसमा इन्क्लुड छ। त्यसमा त्यो कुन जुन क्वेसन त्यो यही कलेजमा सोधेको प्रिबोर्डको क्वेसन मैले सल्भ गरेको छु। अब 14 नम्बरमा डिजाइन सियर वाल सोधेको छ, 4.2 meter long and 3.3 meter height to resist horizontal seismic force in its plane. The wall is fixed at base and free at the top है त। यो फ्री एट the top भन्ने बित्तिकै हाम्रो इफेक्टिभ हाइटमा फरक पर्छ। Assume seismic load to uniformly distributed across the height of the wall, earthquake acceleration 0.1 g दिएको छ। यसमा पनि भ्यालु मात्रै फरक, अलिअलि भ्यालु मात्रै फरक छ। सबै यो भने योभन्दा अगाडि हामीले गरिसकेका छौँ। कान्तिपुर सिटी कलेजको पनि प्रिबोर्डमा यो वाला सोधेको छ र अहिले 2026मा तपाईँले इक्जाम दिँदै हुनुहुन्छ भने यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ त हाम्रो यसको लागि है त। सो अब यो डिजाइन अफ सियर वाल चाहिँ सोधिन सक्छ, इम्पोर्टेन्ट छ। सो तपाईँले मजाले पढ्नु होला। सो यति है त। यति गर्दाखेरि यो पनि हाम्रो कम्प्लिट भइसक्यो। अब हामी अरू भिडियोमा फेरि अरू कलेजको है त, कान्तिपुर इन्टरनेसनल कलेजको पनि छ, यो वाला पनि सब लिएर आउनेछौँ। आजलाई चाहिँ हामी यति गर्नेछौँ। सो सबैलाई bye bye, best of luck.